The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। मुलुक यतिखेर दैविक प्रकोपको ठूलो पीडामा छ। लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण अहिलेसम्म 26 जिल्ला बाढी प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोबाट कम्तीमा 70 जनाको हिजोसम्म मृत्यु भएको हिजोसम्मको तथ्याङ्क छ। 50 जनाभन्दा बढी बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। 34,000 घर पूर्ण रूपमा डुबानमा परेका छन्। पीडितको राहत तथा उद्धारमा पनि लगातारको बाढी र वर्षासँगै कठिनाई भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ गृहमन्त्री जनार्दन शर्मा। उहाँ हिजो पश्चिमी तराईका विभिन्न जिल्लामा घुमेर पनि आउनुभएको छ। त्यहाँको पछिल्लो अवस्था के छ भनेर हामी जानकारी लिँदैछौँ। मन्त्रीज्यू
हजुर नमस्कार,
नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो पछिल्लो बाढी पहिरोका कारण जनधनको ठुलो क्षति भइरहेछ। तपाईँले विभिन्न जिल्ला पनि हिजो अवलोकन गरेर आउनुभयो, के पाउनुभयो अवस्था?
अवस्था पूर्वतिरको पानीको मात्रा क्रमशः घट्दैछ, पश्चिमतिर त्यसको मात्रा बढिराखेको छ। डुबानका क्षेत्रहरू विस्तार भइरहेका छन्। जस्तो हिजो बिहानसम्म बर्दिया डुबानमा थियो भने हिजो साँझसम्म आइपुग्दा कैलालीको केही भाग पनि डुबानमा परेको छ। पूर्वी भागमा झापातिरको पानीको सतह घट्दाखेरि केही सहजता आइरहेको छ भने मोरङ, सुनसरी, सप्तरी, रौतहट, सिराहा लगायतका ठाउँहरू अझै असहज अवस्थामै रहेको छ।
हजुर
पश्चिममा चितवनमा पनि हिजो ठुलो एउटा सङ्कट फेरि अर्को आयो। 365 जना बालबालिकाहरू एउटा बाढीको चपेटामा परेर हामीले त्यसलाई तत्काल उद्धार गऱ्यौँ। अनि बाँके र बर्दियामा बाढीको डुबानको अझै भयावह प्रभाव छ।
हजुर,
यसलाई पानीको मात्रा घट्दै जाने क्रम र राहत र उद्धारलाई सँगसँगै हामीले अझ व्यापक बनाउँदै जाने क्रमलाई सहजतामा ल्याउन सकिन्छ।
जनधनको क्षति अहिलेसम्म जस्तो हिजोसम्म हामीले 70 जनाको मृत्यु, 50 जना बेपत्ता, 34,000 भन्दा बढी चाहिँ घर डुबानमा परे भनेर भनेका थियौँ, त्यति नै हो कि अलिक बढ्दैछ मन्त्रीज्यू?
यो अझै अलिकति बढ्छ, जस्तो क्षतिको विवरण अझै बढ्छ, घरहरूको कुरा अझ बढ्छ, मृत्यु हुनेको कुरा, त्यो बेपत्ताको कुरा र त्यो मृत्यु हुनेको कुराहरू पनि अब हामी बेपत्ताको खोजी त गरिरहेका छौँ, त्यो पनि बढ्छ। केही बढ्ने सम्भावना, अझै बढ्ने सम्भावना, किनभने सबै रेकर्ड, कतिपय तथ्यको रेकर्ड, कतिपय टोलहरूको, गाउँहरूको मान्छेहरू कहाँ छ भनेर अझै सम्पर्क भइरहेको छैन। त्यसो भएर त्यो बढ्ने सम्भावना नै देखिन्छ र घर डुबान क्षति भएको त्यो त स्वाभाविक रूपमा बढ्नेवाला नै छ।
हजुर मन्त्रीज्यू, जस्तो अब लगातारको वर्षा बाढी पनि आइरहेछ, पानी वर्षा भइरहेको रहेपछि समस्या पनि भइरहेछ, तत्कालीन राहत तथा उद्धारमा सरकारले गरेको प्रयास चाहिँ के हो? स्थानीय संयन्त्रहरू, प्रहरी सेना कसरी परिचालन गरिरहनु भएको छ तपाईँहरूले?
अब सुरु फर्स्ट स्टेजमा प्रहरीले नै त्यहाँ गएर सहयोग र मद्दत गर्ने गरेको छ। अनि नेपाली सेना, सशस्त्र प्रहरी बल, स्थानीय प्रशासन सबै यसमा जुटिरहेको छ। अहिले 10,000 भन्दा बढी सङ्ख्यामा हाम्रो सुरक्षा फौजहरू परिचालन भइरहेको अवस्था छ। हामीले पहाडी जिल्लाहरूमा रहेको रिजर्भ फोर्सलाई पनि हामीले त्यतातिर थप पठाएका छौँ। समस्या के आयो भने ती डुबान क्षेत्रका प्रहरी पनि सेना पनि डुबानमै परे।
हजुर
उहाँहरूका कतिपय सञ्चार माध्यमहरू पनि डुबे, कतिपय उहाँहरूको हात हतियार जोगाउन पनि गाह्रो भयो, तर पनि उहाँहरूले अत्यन्त साहसका साथ जनतालाई उद्धारमा लाग्नुभयो र स्थानीय जनता र युवाहरू पनि पुरै उद्धारमा लाग्यो र हामीले केही क्षति कम गर्न सक्यौँ। अहिले हामीले राहत र उद्धारको कार्यक्रमको बारेमा हिजो मात्रै क्याबिनेट पनि बसेको छ र गृह मन्त्रालय यो दैवी प्रकोप उद्धार समितिले निरन्तर हरेक दिन समीक्षा र बैठक पनि गर्ने गरेको छ र आजदेखि हामीले कामलाई कसरी बाँडेका छौँ भने मन्त्रीजीहरू विभिन्न जिल्लाहरूमा जाँदै हुनुहुन्छ, मन्त्रीजीहरू जाँदै हुनुहुन्छ र मन्त्रीजीहरू गएर त्यहाँको राहत र उद्धारमा सहभागी हुने भन्ने एउटा हामीले त्यो सल्लाह गरेका छौँ। र हाम्रो प्राथमिकता रेस्क्यु गर्न बाँकी रहेकोलाई रेस्क्यु गर्ने। अब अहिले हामी हेलिकप्टर उड्दैछ, अहिले एयरपोर्टमै स्ट्यान्ड बाई छ, उड्दैछन् र रेस्क्यु गर्ने। दोस्रो कुरा ड्राई फुड लगायत पानीको व्यवस्था प्रारम्भिक रूपमा आज गर्ने।
अनि त्यसपछि उपचारको व्यवस्था गर्ने, अनि खाद्यान्नहरूको व्यवस्था गर्ने, भाँडाकुँडा र लत्ता कपडाको व्यवस्था गर्ने भनेर हामीले प्रारम्भिक रूपमा यो कामको खाका बनाएका छौँ भने क्षतिको कुरा क्रमशः पानी घट्दै जाँदा समग्र क्षतिको मूल्याङ्कन गरेर कसको क्षति कहाँ कति भएको छ र विस्थापित कति भएका छन् त्यसको आधारमा एउटा युद्ध स्तरमा एउटा दीर्घकालीन योजना बनाएर त्यसलाई पुनर्स्थापित गर्ने काम पनि गर्ने भनेर हामीले सैद्धान्तिक रूपले त्यसको पनि निर्णय गरेका छौँ। मृतकहरूलाई जनै 2 लाखको दरले क्षतिपूर्ति दिने भन्ने पनि हामीले राहत दिने भनेर पनि निर्णय गरेका छौँ। अहिलेको हाम्रो योजना भनेको प्राथमिक भनेको रेस्क्यु गर्न बाँकीलाई रेस्क्यु, अनि खाना, उपचार, त्यसपछि खाद्यान्न, लत्ता भाँडाकुँडा, लत्ता कपडा र सुरक्षित अस्थायी आवासको कुरा हामीले गरेका छौँ।
तपाईँले यसो भनिरहँदाखेरि गृहमन्त्रीज्यू, आपतकालीन राहत र उद्धार चाहिँ कसरी गर्दै हुनुहुन्छ? जस्तो तपाईँहरू सरकारी संयन्त्रहरू, राज्य संयन्त्रमा पीडित प्रभावित व्यक्तिहरू आउने कसरी?
होइन, आउने होइन, हामी जाने। त्यहाँ हाम्रो हरेक जिल्लामा दैवी उद्धार प्रकोप समिति छ।
हजुर
त्यो समितिले सूचना सङ्कलन गरिरहेको छ। जस्तो अहिले हामीलाई सूचनाहरू आइरहेको छ, कहाँ कहाँ खाना पुर्याउने भनेर अहिले सूचना आइरहेको छ।
हजुर हजुर
हामी अब कतिपय क्षेत्रमा मोटरबाट लैजान सक्ने ठाउँमा हामी मोटरबाट पुर्याउँदैछौँ। मोटर जान नसक्ने ठाउँहरू बाटो भत्किएर डुबानमा परेर मोटर जान नसक्ने ठाउँमा हामी हेलिकप्टरबाट पुर्याउँदैछौँ। उहाँहरू आउने होइन, उहाँहरू भएको ठाउँ अहिले केन्द्रित भएर रहेका ठाउँहरू छन्, त्यो ठाउँहरूमा नै हामी त्यो कुराहरू खानाहरू आज ड्राई फ्रुटहरू हामी पुर्याउँछौँ र क्रमशः उहाँहरूलाई सुरक्षित बसोबास गर्ने त्यो क्षेत्रको निर्धारण त्यहाँ स्थानीय तहबाट स्थानीय जनप्रतिनिधि, स्थानीय प्रशासनले कहाँनिरको क्षेत्र सुरक्षित छ त्यो कुरा पहिचान गरेको छ, गर्दैछ।
हजुर हजुर।
त्यसमा अस्थायी बसोबासको व्यवस्था गरेर लत्ता कपडा, भाँडाकुँडा, खाद्यान्न उत्पन्न अहिले उपलब्ध गराएर प्रारम्भिक रूपमा उहाँहरूलाई एउटा प्राथमिक आवश्यकताहरूलाई पूर्ति गर्ने गरी हामीले प्लानिङ गरेर त्यसैमा लागिरहेका छौँ।
यो आपतकालीन यो विपदको अवस्थामा जनतालाई राज्य छ है, राज्य संयन्त्र छ है, हामी छौँ है भनेर आभास चाहिँ कसरी दिलाउँदै हुनुहुन्छ तपाईँहरू?
मैले यही भनेको कुरा छ नि त, यही हो नि त आभास।
हजुर हजुर
अब हामी के अरे आकाशबाट पर्ने पानी त रोक्न सक्दैनौँ, बाढी त रोक्न सक्दैनौँ, तर त्यसमा सङ्कटमा परेकालाई मद्दत सहयोग राज्यको सम्पूर्ण स्रोत साधन शक्तिको प्रयोग गर्छौँ, गरिराखेका छौँ।
हजुर हजुर हजुर। जस्तो दैविक प्रकोप व्यवस्थापन, छोटोमा मन्त्रीज्यू तपाईँको पनि समय एकदमै कम छ भन्दै हुन्थ्यो, दैविक प्रकोप व्यवस्थापन पूर्व तयारी पुगेन, जसले गर्दाखेरि अब यो त अहिले नयाँ पनि होइन, यो क्षति पनि ठुलो क्षति भएको छ। खास गरी पूर्व तयारी चाहिँ हुन नसक्दाखेरि चाहिँ यो क्षति भएको भन्ने छ गुनासो आम।
यो पूर्व तयारीको कमी त हाम्रो छँदैछ, त्यो त स्वतः छ।
हजुर
किनभने हाम्रो के प्रवृत्ति छ भने सरकारको र सरोकारवाला सबैको कुरा के छ भने बाढी आयो, डुबाएको बेलामा सबै हो हल्ला गर्यो, चिच्यायो, अनि जब बाढी घट्छ त्यसपछि त्यसलाई बिर्सिने प्रवृत्ति छ। यो साँचो कुरा हो। फेरि पनि सरकार केही साधन स्रोत अपर्याप्त छन्, त्यो पनि साँचो कुरा हो। तर अहिलेको परिस्थिति के कुरा भयो भने जो न्यून तयारी थियो, यति मात्रामा यत्रो ठुलो क्षतिको आकलन पनि परिकल्पना पनि नगरेको सन्दर्भमा एकैचोटि देशव्यापी रूपमा डुबान हुने कल्पना थिएन। एउटा क्षेत्र हुन्थ्यो, त्यसलाई सहजीकरण सहज रूपमा गर्न सकिन्थ्यो। अहिले झापादेखि पर कैलालीसम्मको अवस्था एकैपटक डुबानमा पर्यो। त्यसले गर्दाखेरि हामीलाई विपत्तिको मात्रा र हाम्रो तयारी, हाम्रो जनशक्तिको एउटा अवस्थामा धेरै ठुलो अन्तर आयो।
हजुर।
त्यो अन्तर मात्रै आएन, स्वाभाविक रूपमा हाम्रो जनशक्ति उद्धारमा लाग्नुपर्ने फोर्स पनि आफै डुबानमा पर्यो। यी तमाम कुराहरू छन्। अब कम तयारी कम भएको, पूर्व तयारीमा कमी रहेको कुराहरू त स्वतः हो, त्यो कुरालाई मैले होइन भन्दैन हो। तर अब मैले यो पनि कुरा सँगसँगै भन्न चाहन्छु कि आगामी वर्षको क्षति, डुबान वर्षाबाट हुने क्षतिको आकलन अहिले चेत खुलेको बेला गर्नुपर्छ भन्ने मेरो भनाइ छ। अहिले चेत खुलेको सबैको
अन्त्यमा गृहमन्त्रीज्यू, तपाईँहरू आज कुन कुन क्षेत्र जाँदै हुनुहुन्छ अब?
आज हामी सुनसरी, मोरङ, रौतहट, सप्तरी, सर्लाही, त्यसपछि के अरे सिराहा, अनि त्यसपछि पश्चिमको बाँके बर्दिया, सबै क्षेत्रहरूमा जाने गरी विभिन्न मन्त्रीजीहरू विभिन्न क्षेत्रमा गएर त्यहाँबाट त्यसको परिचालन गर्ने गरी हामी मिलाउँदैछौँ।
हजुर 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 हजुर। गृहमन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो यहाँको समयका लागि।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गृहमन्त्री जनार्दन शर्मा। पछिल्लो समय मुलुकमा देखा परेको दैविक प्रकोप, आपतकालीन राहत तथा उद्धारका बारेमा हामीसँग कुराकानी गर्नुहुँदै 26 जिल्ला बाढीमय भएको छ। कम्तीमा 70 जनाको मृत्यु भएको, 50 जना बेपत्ता, 34,000 भन्दा बढी घरहरू डुबानमा परेको छन्। यो राष्ट्रिय विपदको घडीमा सरकार लगायत अन्य निजी क्षेत्र, सरकारवाला निकायहरू लागिरहनु भएको छ। आज हामी रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा गृहमन्त्री जनार्दन शर्मासँग कुराकानी गरिरहेका छौँ। यस समय अभाव र हामीसँग अर्का एकजना श्रोता जल तथा मौसम पूर्वानुमान महाशाखा अन्तर्गतको बाढी पूर्वानुमान शाखाका जलविद विनोद पराजुलीसँग पनि हामी थप कुराकानी गर्नेछौँ। आज हामीले तपाईँ श्रोताका प्रश्न राख्न सकेका छैनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। अब कार्यक्रममा ब्रेकतर्फ जाने पर्ने बेला भएको छ। ब्रेकपछि हामी जल तथा मौसम पूर्वानुमान महाशाखा अन्तर्गतको बाढी पूर्वानुमान शाखाका जलविद विनोद पराजुलीसँग मौसमको अवस्था, जलाधारको क्षेत्रको अवस्था के छ, त्यहाँ चाहिँ जोखिम कतिको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
24 hours a day. 96.1 Kantipur FM. Stereo Sound.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले मुलुकमा पछिल्लो समय देखिएको दैविक प्रकोपका सम्बन्धमा कुराकानी गरिरहेका छौँ। ठूलो पीडा छ यतिखेर। लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण अहिलेसम्म 26 जिल्ला बढी प्रभावित भएको हामीलाई जानकारी गृह मन्त्रालयले दिएको छ। बाढी पहिरोबाट कम्तीमा 70 जनाको मृत्यु भएको छ भने 50 भन्दा बढी बेपत्ता भएका छन्। आज साँझबाट मौसम बिस्तारै खुल्दै जाने, मौसममा सुधार आउने भनेर हामीलाई जानकारी पनि आएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा अन्तर्गतको बाढी पूर्वानुमान शाखाका जलविद विनोद पराजुली अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विनोदजी, हेलो, विनोदजी सुन्दै हुनुहुन्छ?
हेलो, हजुर
नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धन्यवाद।
तपाईँ चितवनतिर हुनुहुन्छ क्यारे होइन?
हजुर, म चितवनमा छु अहिले।
के छ तराईतिरको नदीहरूमा जलाधारको अवस्था के छ? बढ्ने सङ्केत नै छ कि अथवा के छ अब?
आज बिहानदेखि अथवा आज राति, गत रातिदेखि भनौँ, मुख्य नदीहरू जहाँ चाहिँ हिजो र अस्तिका दिन विपदको अवस्था सिर्जना भएको थियो ती नदी जलाधारहरूमा चाहिँ बहाव घट्ने क्रममा छ। मुख्यतः पूर्व राप्ती नदी जलाधार चितवनको, त्यस पछाडि पश्चिम राप्ती नदी जलाधार लगायतका क्षेत्रमा चाहिँ बहाव घट्ने क्रममा छ भने अझै पनि केही नदी जलाधारहरूमा चाहिँ बहाव उच्च बिन्दुमा नै छ।
जस्तो जोखिमको हिसाबले नदीको जलाधार बढ्ने हिसाबले कुन कुन नदीहरू बढी जोखिममा छन् र कुन कुन बस्तीहरू, कुन कुन क्षेत्रहरू चाहिँ बढी जोखिममा छन् विनोदजी?
अहिले तत्कालको कुरा गर्दाखेरि चाहिँ बर्दियाबाट प्रवाह हुने, दाङ बर्दियाबाट प्रवाह हुने बबई नदी जलाधारमा बहाव खतराको तहभन्दा माथि नै छ। त्यसबाहेक चितवन जिल्लाको माडी क्षेत्र भएर बहने रिउ खोलामा अहिले बहाव खतराको तहभन्दा माथि पुग्न लागेको छ। त्यो बाहेक अन्य सबै नदी जलाधारहरूमा चाहिँ बहाव सामान्यकरण हुँदैछ।
भनेपछि अब जोखिम कम हुँदैछ होइन, न्यूनीकरण हुँदैछ।
हजुर हजुर, मौसम पूर्वानुमान अनुसार पनि के देखिएको छ भने गत रातदेखि नै मौसममा सुधार सुरु भएको हो र यो आज बेलुकी पछाडि करिब करिब जुन ठुलो मौसमी प्रणाली विकास भएको थियो त्यो चाहिँ कमजोर अवस्थामा पुग्नेछ र पानी पर्ने क्रम चाहिँ करिब करिब रोकिनेछ भन्ने पूर्वानुमान छ। त्यस आधारमा हामीले बाढी पूर्वानुमान गर्दाखेरि कम्तीमा पनि आज बेलुकीदेखि सबै नदी जलाधारहरूको बहाव चाहिँ सामान्य अवस्थामा फर्कनेछ भन्ने अनुमान गरेका छौँ।
आजबाट क्षति कम हुने केही सम्भावना सङ्केतहरू यस्तो केही देख्न सकिन्छ? मैले भन्न खोजेको चाहिँ जस्तो नदीको जलाधार घट्दै गयो, बाढीको चाहिँ मात्रा कम भयो, त्यसको चाहिँ जोखिम कम हुँदै गयो भने?
हजुर, बिल्कुलै गर्न सकिन्छ, किनकि जुन किसिमको ठुलो मौसमी प्रणाली हिजो र अस्तिका दिनमा विकास भयो र भीषण वर्षाको घटना भयो, त्यसले बाढीको अवस्था सिर्जना गरेको हो र हिजो बेलुकीदेखि बिस्तारै क्रमिक सुधार सुरु भयो र आजसम्म आइपुग्दाखेरि जुन मौसमी प्रणाली विकास भएको थियो त्यो प्रणाली चाहिँ नेपाल भारत सिमाना हुँदै अहिले भारततर्फ चाहिँ त्यो प्रणाली विकास भएको छ र सिफ्ट भएको छ। त्यस कारणले गर्दाखेरि नेपालको क्षेत्रमा ठुलो पानी पर्ने सम्भावना तत्काललाई टरेको छ। कम्तीमा पनि हामी एक दुई दिन।
भनेपछि वर्षा नै कम हुन्छ अब होइन विनोदजी?
हजुर हजुर हजुर
तपाईँहरूले जस्तो पूर्वानुमान चाहिँ पूर्व सूचना प्रणाली विकास गर्नुभएको थियो गत वर्ष, सम्भवतः यिनै समयमा होला तपाईँ र म कुरा गरेको, हामीले चाहिँ पूर्व सूचना प्रणाली विकास गर्दैछौँ गरिरहेछौँ भन्नुभएको थियो, तर त्यो कार्यान्वयन भएन कि क्या हो?
हजुर, होइन, त्यस किसिमबाट नहेरौँ, किनकि यति ठुलो विपद विगतमा हुँदाखेरि योभन्दा धेरै ठुलो मानवीय क्षति भएका थुप्रै उदाहरणहरू छन्। त्यसो भनेर यो क्षतिलाई कम आकलन गर्न त मिलेन।
तथापि बाढी पूर्व सूचना पाएर धेरैले ज्यान बचाउनु भएको छ, जुन गणना गर्न सम्भव चाहिँ छैन। यस घटनाले पूर्व सूचना प्रणाली स्थापना नभएका ससाना नदी बेसिनमा बरु आगामी दिनमा पूर्व सूचना प्रणाली स्थापना गर्दै जानुपर्छ भन्ने पाठ हामीलाई पक्कै सिकाएको छ।
तपाईँहरूले अनुमान गरे भन्दा कम हो यो क्षति तपाईँहरूको सूचना प्रणालीका कारण?
बिल्कुलै हो, किनकि पूर्व राप्ती, बबई, पश्चिम राप्ती र कन्काई नदी जलाधार जुन मझौला किसिमका ठुला नदी जलाधारहरू हुन्, यी नदी जलाधारमा विगतमा यस्तै किसिमका घटनाहरू हुँदाखेरि सयौं घरहरूमा क्षति हुन्थ्यो, सयौं घरहरू बगाउँथ्यो बाढीले र ती घरमा बस्ने मानिसहरूलाई पनि सँगै बगाउँथ्यो। तर अहिले तत्कालको अवस्था हेर्नुभयो, पछिल्लो 3 दिनको अवस्था भने कम्तीमा पनि ती मुख्य नदी जलाधारहरूमा ठुलो विपदको अवस्था सिर्जना हुँदा पनि मानवीय क्षति चाहिँ झन्डै शून्यको अवस्थामा रह्यो। जुन मानवीय क्षति भयो ती चाहिँ अन्य ससाना चुरेका क्षेत्रमा जहाँ पूर्व सूचना प्रणाली स्थापना भएका थिएनन् त्यहाँ चाहिँ भएको देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले पूर्व सूचना प्रणालीले काम गरेन भनेर भन्न चाहिँ मिल्दैन।
जस्तो विनोदजी, जल तथा मौसम पूर्वानुमान महाशाखा अन्तर्गत जस्तो पछिल्लो बाढीमा यो विपदमा चाहिँ तपाईँहरूले कसरी काम गरिरहनु भएको छ, पीडितहरूले प्रभावितहरूले चाहिँ कसरी सतर्क रहने, केही तपाईँले सूचना प्रणालीहरू व्यवस्थित विकसित गर्नुभएको छ?
हजुर बिल्कुल, यो वर्षदेखि हामीले हाम्रो सूचना प्रणालीलाई थप व्यवस्थित गऱ्यौँ। बिहान र बेलुकी हामीले कुन कुन नदी जलाधारमा चाहिँ खतरा छ, जोखिम छ भनेर टिपेरै हामीले पूर्वानुमान गर्ने क्रम सुरु गऱ्यौँ 24 घन्टा अगाडि। त्यस पछाडि त्यो पूर्व सूचना सबै समक्ष पुर्याउनका निमित्त हामीले जुन विगतदेखि नै सुरु गरेको टोल फ्री सेवा थियो त्यसलाई पनि यस वर्ष निरन्तरता दियौँ। जनताले सिधै हामीलाई फोन गरेर चाहिँ जोखिमको बारेमा पूर्व जानकारी लिन सक्नुभयो। त्यो बाहेक हामीले मुख्य नदी जलाधारहरूमा बस्ने आम सर्वसाधारणलाई चाहिँ जोखिम हुनुभन्दा कम्तीमा पनि 12 घन्टा अगाडि चाहिँ मास एसएमएस पठाएर चाहिँ उहाँहरूलाई पूर्व सूचना दिएका छौँ। त्यो बाहेक पनि मिडिया मार्फत पनि हाम्रो पूर्व सूचना नियमित प्रसारण भइराखेको छ र सँगै हाम्रो जुन सरकारी संयन्त्र छ, गृह मन्त्रालय, त्यस पछाडि जिल्ला स्थित निकायहरू हुँदै स्थानीय निकायहरू हुँदै पनि त्यो पूर्व सूचना चाहिँ समुदाय स्तरसम्म पुगेको छ। त्यति हुँदाहुँदै पनि यति ठुलो क्षति भयो, तर धेरै ठुलो क्षति रोक्न सकेका छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अरू निकायहरू जस्तो तपाईँहरू जल तथा मौसम पूर्वानुमान महाशाखा भयो, गृह मन्त्रालय, स्थानीय चाहिँ संयन्त्र, जिल्ला दैविक प्रकोप समिति लगायतका चाहिँ निकायहरूसँग समन्वय चाहिँ कसरी गरिरहनु भएको छ? यत्रो क्षति भइसक्यो।
अब त्यो किसिमको समन्वयको संयन्त्र एक किसिमले विकास भइसकेको हो, तर जुन यो पछिल्लो घटना भयो यो चाहिँ हामीले पूर्वानुमान गरेका थियौँ। 3 दिन अगाडिदेखि नै देशमा चाहिँ विकराल किसिमको मौसमी घटना अवस्था सिर्जना हुँदैछ र मुख्य गरी तराईको क्षेत्रमा चाहिँ यसको जोखिम ठुलो छ भनेर पूर्वानुमान गरिएको हो। तर हामीले के चाहिँ गर्न सकेनौँ अथवा के चाहिँ एउटा ग्यापको रूपमा रह्यो भने त्यो किसिमको पूर्वानुमानलाई सिधै हामीले जुन एक्सनमा जानुपर्ने अवस्था हो त्यो किसिमको एक्सनमा जान सक्ने अवस्था चाहिँ अझै पनि फेरि हामी त्यसको लागि तयार भएको चाहिँ देखिएन। त्यसको कारण के हो भने देशैभर एकैचोटि धेरै ठुलो विपदको अवस्था सिर्जना भयो र त्यो विपदको अवस्था सिर्जना हुँदै गर्दाखेरि चाहिँ त्यसले क्षति गर्न सक्ने, त्यसले असर पुर्याउन सक्ने ठुलो क्षेत्रलाई चाहिँ हामीले आकलन गर्न सकेनौँ, हामी त्यसमा चाहिँ चुकेका छौँ। त्यस कारणले गर्दाखेरि पनि अलिकति उद्धारको काम जुन सुरुमै हुन सक्नु पर्थ्यो, रेस्क्युको काम, त्यो नहुँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ ठुलो डुबानमा मानिसहरू पर्नु भएको छ। अब आगामी दिनमा हामीले यसलाई पाठ सिकेर अहिले जति क्षेत्रहरू चाहिँ डुबानमा परे ती क्षेत्रहरूलाई पहिला नै त्यहाँबाट चाहिँ इभ्याकुएट गरिसक्नुपर्ने अवस्था चाहिँ हामीले पाठ सिकेका छौँ।
विनोदजी, यस अगाडि गृहमन्त्रीज्यूले पनि विपद व्यवस्थापनको पूर्व तयारीमा हामी चुक्यौँ, त्यो गर्न सकेनौँ भनेर उहाँले भन्नुभएको थियो। तपाईँ प्राविधिक क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रमा बसेर काम गरिरहनु भएको छ, तपाईँलाई पनि त्यस्तै लाग्छ पूर्व तयारीमा हामी चुक्यौँ भन्ने? त्यो संयन्त्र विकास भएन है हाम्रो?
अब पक्कै पनि हामी केही हदसम्म चुकेका हौँ। त्यो गृह मन्त्रालय जसले यो प्रतिकार्यको काम, उद्धारको काम को लिडरसिप पनि लिन्छ, त्यस विषयमा जल तथा मौसम विज्ञान विभागले नै केही भन्न त मिलेन। हामीले पूर्व सूचना दिने क्रममा हामी कहीँनिर चुक्यौँ जस्तो त लागेन, तर पनि त्यो सूचनालाई चाहिँ लिएर जुन किसिमको रेस्पोन्समा जानुपर्ने हो, प्रतिकार्यमा गइसक्नुपर्ने अवस्था थियो, त्यसमा चाहिँ केही ढिलाइ हुन गयो। त्यसमा चाहिँ पक्कै पनि हामी चुकेको देखिएको छ।
जस्तो अब यो विपद भने घन्टी बजाएर आउने कुरा पनि भएन, त्यत्तिकै अनायासै आइदिन्छ। यो विपदका बेलामा सूचनादेखि लिएर अन्य अब धेरै ठाउँमा सञ्चार सम्पर्क विच्छेद भएको छ, बिजुलीका लाइनहरू चाहिँ ढलेका छन्, विद्युत आपूर्ति बन्द भएको छ। यस्तो अवस्थामा चुनौती पनि त हुन्छ होला नि, तपाईँहरूले गरेको पूर्व तयारी पनि फेल हुन्छ होला है?
होइन, बिल्कुलै हुन्छ। म तपाईँलाई एउटा अनुभव सुनाइहालौँ। म हिजो बिहान अस्ति बेलुकीदेखि नै म चितवनको सौराहामा थिएँ।
हजुर।
म त्यहीँबाट चाहिँ एउटा होटलमा बसेर चाहिँ यो पूर्व सूचनाको दिने किसिमबाट काम गरिराखेको थिएँ। तर राति जति बेला हामीले चितवनको क्षेत्रमा पूर्व सूचना सम्प्रेषण पनि गऱ्यौँ, सबैको मोबाइलमा एसएमएसहरू पनि आयो, मैले पनि एसएमएस प्राप्त गरेँ, आफैले पठाएको एसएमएस। तर पनि मलाई आफैलाई कहाँनिर कति जोखिम छ चितवनको सौराहा क्षेत्रमा भन्ने पूर्व अनुमान गर्न कठिन भयो, किनकि म पूर्व राप्ती नदीभन्दा झन्डै 1 किलोमिटर पर बसेको थिएँ। त्यहाँ पनि बाढी बिहान करिब 1 बजे राति पछाडि चाहिँ बाढी प्रवेश गर्यो र एक तला, पहिलो तला चाहिँ डुबान भयो। यो सम्पूर्ण माडी क्षेत्र, यो के अरे सौराहा क्षेत्र नै डुबानमा पर्यो। त्यस कारणले गर्दाखेरि हामीले पूर्व सूचना पाउँदा पाउँदै पनि हामी कहाँ कुन ठाउँमा चाहिँ कति ठुलो डुबानको अवस्था सिर्जना हुँदैछ भन्ने किसिमको स्पेसिफिक तोकेरै सूचना दिन सक्ने अवस्थामा अझै पनि रहेनछौँ भन्ने किसिमको एक किसिमको कमजोरी हामीहरूको चाहिँ ग्याप चाहिँ मलाई पनि महसुस भएको छ। र सँगै तपाईँले अघि जोड्नुभयो, रातिदेखि नै बिजुली को लाइन काटिएको थियो, त्यस पछाडि मोबाइलका टावरहरूमा डिस्टर्ब थियो, सँगै अन्य यातायात पनि अवरुद्ध भइसकेको थियो। भने पछाडि विपदको अवस्थामा यो भयावह अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट सिकेका छौँ। त्यस कारणले यस्तो अवस्थामा जुन क्षेत्र आफै त्यो क्षेत्र चाहिँ यो विपदको सामना गर्न तयार छैन भने यस्तो अवस्थामा चाहिँ बाह्य सहयोग, बाहिरी जिल्लाहरूबाट सहयोग अथवा बाहिरी क्षेत्रबाट चाहिँ सहयोगको याचना गर्छ।
हजुर
त्यसमा पनि हामी केही हदसम्म चुकेको चाहिँ मैले देखेको छु।
विनोदजी, यो आपदको अवस्थामा पीडितले, प्रभावितले, प्रभावित जिल्लाका बासिन्दाले चाहिँ अपनाउनु पर्ने सावधानी के हो, सतर्कता के हो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा म दुईवटा पक्ष जोड्न चाहन्छु। पहिलो कुरो, स्थानीय मानिसहरू जुन क्षेत्रमा बस्छन् त्यो क्षेत्रको जोखिमको ज्ञान सबभन्दा बढी स्थानीय मानिसहरूलाई नै हुन्छ, किनकि विगत लामो समयदेखि बाढी आइराखेको हुन्छ। बाढी आउँदाखेरि कुन क्षेत्र प्रायः जसो डुबानमा पर्ने गरेको छ, कुन क्षेत्र चाहिँ डुबानमा पर्ने गरेको छैन, कहाँ अलिकति सुरक्षित ठाउँ हो भन्ने किसिमको अनुभव उहाँहरूलाई हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्व सूचना पाइसके पछाडि, पूर्व सूचना आइसके पछाडि कम्तीमा पनि त्यो डुबान नहुने क्षेत्रको पहिचान र त्यो क्षेत्रमा गएर आफूलाई स्थानान्तरण गर्ने काम चाहिँ स्थानीय आफैले सबभन्दा पहिला गर्नुपर्दछ। दोस्रो विषय, पूर्व सूचना पाइसके पछाडि खोलाको नजिक आवत जावत नगर्ने, होचो भूभागहरूमा चाहिँ आवत जावत नगर्ने र सकेसम्म पहिलो तला मात्रै छ भने त्यस तलाबाट चाहिँ माथि छतमा गएर बस्ने अथवा चाहिँ छैन भने दोस्रो तलामा गएर बस्ने अथवा त्यो पनि अवस्था छैन भने सुरक्षित स्थानमा जाने, त्यो किसिमको कुरा चाहिँ स्थानीय बासिन्दाहरूले आफै गर्नुपर्ने कुरा हो। तर जहाँसम्म यो सूचना लिने विषय छ त्यसमा चाहिँ नियमित रूपमा चाहिँ जल तथा मौसम विज्ञान विभागले जुन सूचना पूर्व सूचनाको रूपमा उपलब्ध गराउँदै आएको छ त्यसको नियमित रूपमा त्यसको अपडेट चाहिँ लिइराख्नु जरुरी छ। किनकि हामीले कतिपय स्थानीय समुदायसम्म पुगेर हेर्न खोज्दाखेरि चाहिँ उहाँहरूले अझै पनि पूर्व सूचना कहाँबाट कसरी आउँछ भन्ने विषय अझै पनि जानकारी नपाइरहेको पनि देखेका छौँ। त्यस कारणले गर्दाखेरि यस क्षेत्रमा चाहिँ थप काम गर्नुपर्ने र समयमै पूर्व सूचना सबैले पाउने अवस्थाको सिर्जना गर्नको लागि चाहिँ सबैलाई सुसूचित गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
तपाईँहरूको आफ्नै संयन्त्र चाहिँ कसरी परिचालन गर्नुभएको छ यसरी, जसरी यो प्रभावितलाई सुसूचित गराउने कुरामा, सतर्कता गराउने कुरामा?
जल तथा मौसम विज्ञान विभागमा मौसम पूर्वानुमान महाशाखा छ र बाढी पूर्वानुमान शाखा छ। दुईटा शाखा 24 घन्टे सेवाको रूपमा सञ्चालित छन्। हामी जहाँ भए पनि हामी 24 घन्टा देशभरिबाट अपडेट लिइराखेका छौँ, अफिसमा बसेर अथवा बाहिर बसेर पनि। र हामी नियमित रूपमा हाम्रो वेबसाइटमा हामीले पूर्व सूचना अपडेट गरिराखेका छौँ। नियमित रूपमा सबै मन्त्रालयका यो विपदका फोकल पोइन्टहरू व्यक्तिहरू तोकिएका छन्, उहाँहरूलाई चाहिँ सम्पर्क गरिराखेका छौँ। इमेल मार्फत हाम्रो पूर्व सूचना बिहान र बेलुकी पठाइराखेका छौँ। विशेष अवस्थामा हामीले विशेष पूर्व सूचनाहरू पनि पठाइराखेका छौँ। त्यो बाहेक चाहिँ मिडिया मार्फत पनि हामीहरूको पूर्व सूचना प्रसारण हुने व्यवस्था मिलाइराखेका छौँ। र मास एसएमएस अघि पनि मैले भने ठुलो अवस्थामा मास एसएमएस पठाउने सबै क्षेत्रमा, त्यसै गरी टोल फ्री सेवा आम जनताको लागि सञ्चालन गर्ने सबै कुराहरू चाहिँ हामीले 24 घन्टा सञ्चालन गरिराखेका छौँ र अहिले पनि त्यो सञ्चालित नै छ। हामीले यस किसिमबाट सेवा सुरु गरेको 2 वर्ष भयो र हामीले थप प्रभावकारी किसिमबाट चाहिँ अहिले सेवा सञ्चालन गरिराखेको अवस्था चाहिँ हो।
हजुर, अन्त्यमा विनोदजी, जस्तो तपाईँले अघि पनि भन्नुभएको थियो, सूचनाका रूपमा फेरि पनि भनिदिनु होला, सबैभन्दा बढी जोखिमयुक्त क्षेत्रहरू चाहिँ कुन चाहिँ छन् अब?
अब अहिले तत्कालकै कुरा गर्दाखेरि र आज बेलुकीसम्मको कुरा गर्दाखेरि चाहिँ बबै नदी जलाधार जो जहाँ दाङ र बर्दिया भएर बहन्छ त्यहाँ चाहिँ बाढी अझै पनि 8 मिटर भन्दा माथि छ, जहाँ खतराको तह चाहिँ 5 मिटर 50 सेन्टिमिटर मात्रै हो। त्यस कारणले गर्दाखेरि अझै बेलुकी समय पानी पर्न रोकिए तापनि बेलुकीसम्म नै त्यो बहाव चाहिँ पास भइहाल्ने अवस्था छैन इन्डियातर्फ। त्यस कारणले गर्दाखेरि आज बेलुकीसम्म नै त्यो क्षेत्रका तटीय क्षेत्रका बासिन्दाहरू जो यस अगाडि नै उद्धार भएर सुरक्षित ठाउँमा पुर्याइसकेको अवस्था छ। उहाँहरूलाई चाहिँ घर फर्कने अवस्था आज बेलुकीसम्म पनि तयार हुन नसक्ने देखिएको छ। त्यस्तै पश्चिम राप्ती नदी जलाधारको क्षेत्रमा पनि करिब दिउँसोदेखि मात्रै अवस्था खतरा तहभन्दा तल पुग्ने अवस्था देखिएको छ। त्यस कारणले आम सर्वसाधारण जो अहिले उद्धार भएर चाहिँ सुरक्षित स्थानमा हुनुहुन्छ उहाँलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु। र सँगै पूर्व राप्ती नदी जलाधार विशेष गरी चितवनको जगतपुर, मेघौली, सौराहा क्षेत्रमा चाहिँ जुन डुबान भयो त्यो क्षेत्रमा चाहिँ आज बिहानदेखि नै डुबानले छोडेको छ। त्यस कारणले गर्दाखेरि अब बिस्तारै सबै सर्वसाधारण चाहिँ आफ्नो स्थानमा फर्कनको लागि चाहिँ सक्नुहुनेछ भन्न चाहन्छु। र त्यो क्षेत्रमा चाहिँ फेरि पुनः बाढीको अवस्था सिर्जना भएको चितवनको, त्यो चाहिँ नेपाल इन्डिया बोर्डर नजिक पर्छ, त्यहाँ चाहिँ पुनः पानी परिराखेको छ।
हजुर,
त्यहाँ चाहिँ केही बेर अझै सतर्कताको लागि अपिल छ हाम्रो। त्यो बाहेक पूर्वी क्षेत्रमा चाहिँ अहिले तत्काल जोखिम घटिसकेको छ, पानी पर्ने क्रम पनि रोकिएको छ।
भनेपछि आजबाट चाहिँ यो विपद अलिकति कम हुँदै, जोखिम कम हुँदै जान्छ होइन विनोदजी?
हजुर, निश्चय नै। तर यसको मतलब के होइन भने यो अब मनसुन सकियो भन्ने चाहिँ होइन, किनकि यो केही दिनको लागि मात्रै यो मौसमी घटना चाहिँ कमजोर भएको हो, पुनः यो सक्रिय हुने सम्भावना चाहिँ रहन्छ।
हवस्, यहाँलाई हजुर हजुर विनोदजी, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम पूर्वानुमान महाशाखा अन्तर्गतको बाढी पूर्वानुमान शाखाका जलविद विनोद पराजुली। मुलुकमा पछिल्लो समय देखा परेको यो विपद, खास गरी यो जलाधारमा बढेको जलाधारको स्तर बढ्दाखेरि यसले निम्त्याएको जोखिमका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रममा आज हामीले पछिल्लो समय देखिएको विपदका सम्बन्धमा गृहमन्त्री जनार्दन शर्मासँग राहत तथा उद्धारमा सरकारले गरिएको प्रयासका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रममा आज हामीले दुईजनासँग कुराकानी गरेका थियौँ। समयको पाबन्दीका कारण आज हामीले तपाईँ श्रोताका प्रश्न लिन सकेनौँ। भोलि हामी कार्यक्रममा फरक अतिथि र विषय लिएर पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल बिदा माग्छौँ। नमस्कार।